सहयोग हस्तान्तरण आफ्नो चाहिँ सन्दीप, स्वर्गीय सन्दीप भुजका आमालाई म यो चाहिँ 21,200, मन्दीप भुजको आमालाई 21,230 रुपियाँ यो चाहिँ सहयोग, सानो सहयोग भनी हामीले हस्तान्तरण गर्न चाहन्छु। यो चाहिँ लिइदिन म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद। अब यस्तै चाहिँ एउटा
हामी चाहन्छौँ हत्या किन भयो, के कारणले भयो त, कारण किन खुलाइएको छैन, हामी त्यो चाहन्छौँ। कारण खुल्न पर्यो। कसैको स्वास्नी लगिदिया थियो कि, कसैको छोरी लगिदिया थियो कि, कसैको ऋण खाएको थियो कि, अनि कुनै न कुनै कारणले त ज्यान लियो होला। तर
कालो हुँदैमा इन्डियन हुन्छ, गोरो हुँदैमा नेपाली हुन्छ भनेर हुँदैन के। मेरो भाइ कालो थियो हैन, कालो थियो र पनि दुनियाँको दिलवालो थियो। मेरो भाइ इन्डियाको मान्छे होइन, मेरो भाइ नेपाली नै हो, उसको नागरिकता नेपाली नै छ। नेपाली।
वृन्द, तुलसीपुरबाट हामीले यो प्रश्न उठाइरहेका छौँ। सबैभन्दा पहिला यो देशमा शासन गर्ने शासकहरूलाई हामीले तुलसीपुरबाटै यो प्रश्न उठाइरहेका छौँ। समग्र जिल्लाको शान्ति सुरक्षाको ठेक्का लिएका ठेकेदारहरूलाई र हामीले सभ्य भनिएको समाजलाई यति बेला मन्जीव भुज जो 28 वर्षीय युवकलाई चारजना युवाहरूले रातिको समयमा जसरी निर्मम तरिकाले चाहिँ हत्या गरे हो, त्यो भुज भाइको घरबाट हामी बोलिरहेका छौँ र परिवारसँगको कुराकानीलाई हामी एकछिन पछाडि जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, लाज लाग्नुपर्ने हो तुलसीपुरलाई, दाङलाई लाज लाग्नुपर्ने हो, राष्ट्रलाई लाज लाग्नुपर्ने हो। यहाँ राजकुमार श्रेष्ठ जस्ता नामचीन व्यापारीको अपहरण गरेर हत्या भएको छ। यहाँ चाहिँ दिउँसै गोली चल्छ, गुन्डागर्दीको राज छ भने आफ्नै चारजना साथीहरूले एकजना युवालाई रातको समयमा बोलाएर लगेर तीनजनाले हात खुट्टा पक्रेर एकजनाले चाहिँ खर्पनको ढुङ्गाले चन्नीमा किची किची हत्या गर्छ र यसको कारण खोजिरहेको छ अहिले परिवारले। धेरै च्यानलहरूमा तपाईँले हेर्नुभयो यस विषयमा, तर हामी घर परिवारसँगको मानवीय संवेदनालाई समेत ख्याल गर्दै उहाँहरूको अनुमतिमा यो भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेका छौँ। वाइ, किन 28 वर्षीय एउटा चाहिँ परिवार धानेको कमाउने छोरो जो आफ्नो श्रीमती र साना बच्चाहरू सहित अहिले चाहिँ ती बच्चाहरूलाई त्यो घर परिवारलाई एक्लो टुहुरो बनाएर अनन्त यात्रामा गयो। मृतक भाइको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ र परिवारप्रति हामी समवेदना पनि प्रकट गर्दै यो दुःखको घडीमा हामी उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति ईश्वरबाट प्रदान होस् भन्ने हामी कामना गर्दछौँ। आदरणीय दर्शकवृन्द, यदि हामीले यो हत्याको कारण पत्ता लगाउन सकेनौँ भने यो परिवार जहिले पनि एउटा क्लेशमा हुनेछ भने त्यो मृतक जो मृत व्यक्तिको आत्मा छ त्यसले कहिले पनि शान्ति पाउने छैन। विष्णुकुमार देवकोटा, क्यामेरामा अङ्कित डिसी र जीवन ओलीसँगै हामी उपस्थित भएका छौँ। छोरो गुमाउनु भयो,
गुमाए।
त्यो तपाईँले अघि हामीसँग कुरा गर्ने बेला भन्नुभयो एउटा प्रश्न जिउका तिउ छ, प्रहरीले हत्यामा संलग्न भएका भनिएका चारजना युवाहरूलाई पक्राउ गरेर पत्रकार सम्मेलन गरेर सार्वजनिक समेत गर्यो, यो कुरा तपाईँहरूले थाहा पनि पाइसक्नुभयो। अब मुख्य रूपले प्रश्न उठ्छ, घर परिवारले के चाहन्छ वास्तवमा?
हामी चाहन्छौँ हत्या किन भयो, के कारणले भयो त, कारण किन खुलाइएको छैन, हामी त्यो चाहन्छौँ। कारण खुल्न पर्यो। कसैको स्वास्नी लगिदिया थियो कि, कसैको छोरी लगिदिया थियो कि, कसैको ऋण खाएको थियो कि, अनि कुनै न कुनै कारणले त ज्यान लियो होला। तर त्यो कारण किन खुलेको छैन त, हामीलाई त्यो कारण खुल्न पर्यो। अनि हो, मारेकै हो, त्यत्तिकै मारिदिन्छ मान्छे। एउटा घरमा पालेको कुखुरा हुन्छ, त्यसलाई काट्नलाई पनि घरभित्र पाहुना आउनुपर्छ भने ऊ त मान्छे हो। अलिकता रिसिबी भयो, केही खाने बेलामा झगडा भयो भन्दैमा मान्छेको ज्यानै लिदिने। अनि त्यसो भने त त्यो त अब मान्छे बाँचेको त साह्रै भएन त। मान्छेले मान्छे मार्दै गयो भयो त। अब रिसिबी त हुन्छ त, धेरैसँग हुन्छ, झगडा हुन्छ। अनि झगडा भयो भन्दैमा मान्छे नै मारिदिने अनि भने किन मार्यो त?
भने यो किन मार्यो भन्ने प्रश्नको उत्तर तपाईँको परिवारले, तपाईँ आमा हुनुहुन्छ, तपाईँलाई चाहिँ यसको उत्तर अथवा यो परिवारलाई, यो टोललाई, यहाँका छरछिमेकी सबैलाई चाहिएको।
मलाई चाहियो, हाम्रो परिवारलाई, हजुर सबैलाई चाहियो। उसको मामा माइजू दिदी बहिनी दाई भाइ, उसको काका भाइहरू सबैलाई, उसको परिवारलाई, उसको एउटा विधवा आमालाई, सबैलाई त्यो कारण चाहियो।
तपाईँहरू नेपाली नागरिक हो कि भारतीय नागरिक हो?
हाम्रो नेपालबाटै नागरिकता बनाएछ,
भने तपाईँहरू नेपाली नै हो।
नेपाली नै हो।
तर कतिपय मिडियाहरूमा चाहिँ मृतक युवा चाहिँ भारतीय नागरिक भएको खुलासा भनेर समाचार आयो, यसले तपाईँको मनमा कतिको चोट पुग्यो?
चोट त अब त्यसरी मिडियामा आएपछि चोट त पुग्छ नि, तर हामी नेपाली हौँ, हाम्रो सबैको नेपालीकै नागरिकता छ।
आदरणीय दर्शकवृन्द, एउटा नोटेबल कुरा चाहिँ के छ भन्दाखेरि जो मन्जीव भुज 28 वर्षीय युवाको 16 गते राति निर्मम तरिकाले चाहिँ हत्या गरियो र उक्त हत्याका हत्याराहरू भनिएका चारजना युवाहरूलाई प्रहरीले पक्राउ गरेर चाहिँ सार्वजनिक पनि गरिसकेको छ पत्रकार सम्मेलन मार्फत। प्रहरीको सक्रियतालाई हामी सल्युट गर्छौँ, धन्यवाद दिन्छौँ र उहाँहरूले छिटोभन्दा छिटो शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिसक्नु भएको छ। तर एउटा प्रश्न उठ्छ, त्यो मिडियामा मैले पनि हेरेको थिएँ कि मन्जीव भुज भन्ने व्यक्ति चाहिँ भारतीय नागरिक हुन्, उनको नेपालसँग कुनै पनि साइनो छैन, उनी भारतीय नागरिक मृतक भनिएका मन्जीव भुज चाहिँ भारतीय नागरिक हुन् भनेर चाहिँ भनिएको छ। यसको पर्दाफास भइसकेको छ। उहाँको मम्मी यहीँनिर हुनुहुन्छ, विधवा हुनुहुन्छ, उहाँले अघि आफै स्वीकार गर्नुभएको छ। भने बुझ्दै नबुझी सतहमै नपुगेर सस्तो लोकप्रियताका लागि झोलाबाट निकालेर एउटा मोबाइलले भिडियो बनाउँदैमा पत्रकार भइँदैन। यो पनि हामी चाहिँ यसै भिडियोबाट यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। आगामी रिपोर्टिङमा मानवीय संवेदनासँग खेल्ने सवालमा यहाँहरूले अलिकति सतर्कता अपनाउनु हुनेछ। हामी यो पनि यहाँहरूसँग चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस दिनको घटना बताइदिनुहोस् न। तपाईँको छोरामाथि पनि शङ्का उठेको छ, बाहिर आएको कुरा हो, यसलाई अन्यथा नलिदिनु होला। हामीले जे सुन्यौँ त्यो सोध्न पाउनुपर्छ।
पाउन पर्छ।
हामीले के सुन्यौँ भन्दाखेरि तपाईँको छोराले मदिरा सेवन गर्नुहुन्थ्यो, अर्थात् रक्सी खानुहुन्थ्यो र ती युवाहरू आएर चाहिँ रक्सी खान जाउँ अथवा बाहिर निकाले र रक्सीले नपुगिसकेपछि फेरि गाँजा खाए र गाँजा खाने क्रममा चाहिँ झैझगडा भएर चाहिँ हत्या हुन पुग्यो भन्ने किसिमको बाहिर हल्ला छ। भने तपाईँको छोराले यसरी नसा सेवन गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन त्यो त तपाईँहरूलाई थाहा हुन पनि सक्ने कुरा भयो, नहुन पनि सक्ने कुरा भयो। तर कहिलेकाहीँ त्यस्तो अवस्था थियो कि के थियो, अथवा 16 गतेको जुन घटना भन्नुभयो, के लाग्छ ती केटाहरू कति बेला आए, कसरी लगे, अघि पछि आउँथे कि आउँथेनन्, तपाईँहरूले ती केटाहरूलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, के लाग्छ?
कुरा यस्तो हो, मेरो छोरा तल ग्यारेजमा बस्छ है, हाम्रो आफ्नो घर छैन, हामी भाडामा बस्छौँ। म अहिले भर्खरै हो यो घरमा सरेको। मेरो छोरा उहीँ ग्यारेजको नजिकै उसले कोठा लिएर बस्छ। त्यो दिन बुहारी यहाँ आएको थियो, ऊ 4 बजेतिर घरमा गयो। घरमा गइसकेपछि ऊ बेलुका 6:30 बजेतिर कोठामा आएर बसेको रहेछ। त्यस पछाडि साथी दुईटा आएछन्। आएपछि साथीहरूले बोलाएपछि श्रीमतीले अहिले नजाऊ, खाना पकाउने बेला भएको छ, तिमी बाबु हेर म खाना पकाउँछु भन्दा म अहिले आउँछु भनेर साथीहरूले लगेर गएपछि उनीहरू 4जना, मेरो छोरा 5जना, एउटा त्यहाँ कटेज छ, त्यहाँ गएर उनीहरूले रक्सी खाएछन्। रक्सी खाइसकेपछि उता खोलापारी गएछन्। हो, म झुटो बोल्न हुँदैन, मेरो छोराले खान्थ्यो, उसले कहिले कसो रक्सी खान्थ्यो, उसले गाँजा पनि खान्थ्यो, तर खान्थ्यो, ऊ आफ्नो ठाउँमा थियो नि। त्यो खायो भन्दैमा मार्न पर्ने छैन, कसैको ज्यानै लिने त कानुनमा छैन नि त्यो। अनि किन लिए त ज्यान? आज मेरो बुहारीले त्यो दुईटा केटालाई नचिनेको भए त हत्यारा पत्ता लाग्ने रहेनछ। मेरो छोरासित त मोबाइल पनि थिएन, अनि उसित त मोबाइल पनि थिएन। मोबाइल भएको भए त झन् मेरो छोराको हत्यारा त पक्रिनै थिएन नि।
भनेपछि मन्जीव भाइ यहाँबाट घरबाट चाहिँ कति बजे ती केटाहरू आएर चाहिँ लिएर गए?
7 बजे
7 बजे भने तपाईँको छोराको भनौँ न एक प्रकारले चाहिँ एउटा हत्या चाहिँ कति बेला भयो? तपाईँहरूको परिवारले चाहिँ कति बेला थाहा पायो?
हत्या कतिखेर भयो? ऊ 11 बजेसम्म त सायद जीवितै थियो होला। राति हत्या भयो, 16 गते शुक्रबार राति हत्या भयो। हामीले बिहान थाहा पायौँ। बुहारीलाई ढोका खोल्न लगाएर छिमेकीले भनेपछि बुहारी उहीँबाट दौडेर गई। म यहाँबाट भर्खरै उठेर मैले गेट खोल्दै थिएँ, मलाई फोन आयो। फोन आएपछि हामी, मेरो सानो छोरा छ 17 वर्षको छोरा र म यहाँबाट दौडेर हेर्न जाँदा के हेर्नु थियो र त्यहाँ गएपछि।
कसको लासको प्रकृति कस्तो थियो, यहाँलाई कस्तो देख्नुभयो त्यहाँ?
अनि मैले लास हेर्न सकेन, तर उसको आधा शरीर चाहिँ मैले हेरेको हो। त्यो आधा शरीरदेखि यता माथि चाहिँ मैले हेर्न सकेन, तर अरूले जो हेर्ने सक्नेहरू थिए तिनले भनेको कुरामा उसलाई यहाँ टाउकोमा चोट लागेको थियो, टाउको पुरै यहाँ किची किची नै थियो, त्यस पछाडि यहाँ थियो किची किची। अनि अब ढुङ्गै त्यस्तो धारिलो छ भने त्यस्तो ढुङ्गा धारिलो ढुङ्गाले हान्ने बेलामा उसलाई कस्तो भयो होला, अनि ऊ कति तर्पियो होला, कति रोयो होला, कति उसले मम्मी मलाई बचाऊ भने होला, भाइ मलाई बचाऊ भने होला, आफ्नो श्रीमतीलाई मलाई बचाऊ भने होला। तिनलाई दया लागेन,
त्यसरी चिच्याउने बेलामा वरिपरिको छिमेकीहरूले पनि सुन्न पर्ने अवस्था कि के हो यो?
कसैले पनि थाहा पाएनन्। सुन्न पर्ने त हो नि, खै सुनेनन् के र? अनि सुन्न पर्ने त हो नि। हामी पनि यसो बाहिर त उठेर हेर्छौँ नि, कहीँ हो हल्ला भयो भने के रहेछ भनेर बाहिरै हमस्य निस्किन नसके भने यसो टाढाबाट त हेर्छौँ नि, तर त्यहाँ कसैले सुनेनछन्।
पेसाको हिसाबले तपाईँहरूले कुन पेसा अँगाल्नु भएको छ? छोरा चाहिँ ग्यारेजमा अब मिस्त्री नै हुनुहुन्छ होला होइन, भने घर परिवारले चाहिँ अन्य पेसा के अँगाल्नु भएको छ तपाईँहरूले?
मेरो एउटा टोके खेलो छ, एउटा किरानाको पसल छ, सानो शुद्ध पलस चुरुट, 10 रुपियाँको चाउचाउ 15 रुपियाँको चाउचाउ बेचेर बस्छु म।
भनेपछि अब तपाईँले अहिले गुमाएको तपाईँको सन्तान कति छन्? जेठो छोरा हुनुहुन्छ कि कान्छो हुनुहुन्छ कि, अथवा अब घर परिवारलाई थेग्न सक्ने कसले थेग्ने त?
मेरो जेठो छोरा हो।
अब
घर परिवारलाई थेग्नेवाला त लगिहाल्यो शत्रुले, अब त बाटै छैन। अब गर्न एकदम सडकमा आउनुभन्दा विकल्प अरू केही पनि छैन।
सडकमा आउनुको विकल्प छैन। दर्शकवृन्द, एउटा प्रश्न उठ्छ यहाँ चाहिँ, एउटा सहारा जो घरको सहारा बनेको छ त्यो व्यक्तिलाई यसरी हत्या गरिसकेपछि अब यो परिवार एउटा चाहिँ सामान्य खिचडी मिचडी सामान बेचेर जिउने दुईवटा नाबालक बच्चाहरू सहितको यो परिवार अब के गर्छ भन्ने प्रश्न पनि उठेको छ भने अर्को प्रश्न चाहिँ के उठेको छ भने के साँच्चै तुलसीपुर खतरनाक भइसकेको अवस्था हो त? यहाँ सास फेर्नु पनि पाइँदैन, यहाँ चाहिँ कुनै पनि एउटा सभ्य नागरिकले सास फेर्न पनि पाउँदैन, हत्या गरी माग्नुपर्छ फलस्वरूप। यहाँ कानुनलाई धज्जी उडाउने घटनाहरू धेरै भइरहेका छन्। यस कारणले गर्दाखेरि पनि सत्य तथ्य जति सक्यो छिटो बाहिर ल्याएर यो परिवारले खोजेको न्यायमा कारण खोजेको छ, वाइ किन मेरो छोरालाई मारियो भनेर आमाले भनिरहनु भएको छ। यो प्रश्नको जवाब पक्कै पनि अनुसन्धानले खुलाउनेछ। यो प्रश्नको जवाबको लागि चाहिँ हामीले प्रहरीको अनुसन्धानले के भन्छ, हामी प्रहरीलाई नै यसको जिम्मा चाहिँ छोड्न सक्छौँ। अब अहिलेको अवस्थामा तपाईँहरूको सहारा पनि नभएको अवस्थामा, अब हत्याराहरू पक्रिरहेको अवस्थामा तपाईँहरूको त्यस्तो छुट्टै माग केही छ राज्यसँग, सरकारसँग, हामीलाई यो गरिदिएपछि राम्रो हुन्थ्यो अब भन्ने किसिमको केही छ? हुन त यो प्रश्न अलिकति अस्वाभाविक लाग्न सक्छ तपाईँलाई, अरूले पनि हेरिरहनु भएको छ, उहाँहरूलाई पनि यो कस्तो प्रश्न हो भन्ने लाग्ला। तर यहाँहरूलाई के लाग्छ त्यस्तो चाहिँ स्थानीय सरकार छ, स्थानीय सरकारका मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ, वडा सदस्यहरू पनि हुनुहुन्छ, तपाईँलाई के लाग्छ एउटा मनमा चाहिँ छिमेकीको सुरक्षाको लागि, आफ्नो परिवारको सुरक्षाको लागि, अन्य युवाहरूको सुरक्षाको लागि अब सरकारले अथवा चाहिँ यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही लाग्छ?
त्यस्तो त अब फाँसी नै देऊ भन्ने हो भने नेपालमा त्यो कानुन छैन, तर जन्म कैद तिनीहरूले पाउन पर्छ।
सर्वस्व सहित जन्म कैद।
जन्म कैद सर्वस्व सहित जन्म कैद तिनीहरूले पाउन पर्छ। यति तिनीहरूले पाएनन् र तिनीहरू अलिकता भए पनि फुकुवा भयो भनेपछि, जस्तो म विधवा आमा रोइराखेको छु, मेरो आँखाबाट आँसु झरिराखेको छ, भोलि अर्कोको आमाको आँखाबाट आँसु झर्छ। त्यस कारणले म उनीहरूलाई जन्म कैद होस् भनेरै म माग गर्न चाहन्छु।
यस्तो यहाँ चाहिँ त्यो बाबुको हत्या भइसकेपछि सबैभन्दा पहिला त्यो घटनालाई सुनाउन आउनुभएको कोही छिमेकी हुनुहुन्छ यहाँनिर देख्नु भएको छ?
मलाई हुई हुई तलबाटै फोन आएको हो। यहाँको छिमेकीहरूले कसैले थाहा पाउनु भएको थिएन, किनभने म नयाँ नयाँ भर्खरै यो घरमा आएको हो, म भाडामा बस्छु, म भर्खरै आएको हो नयाँ नयाँ। त्यस कारणले मलाई हुई तलबाटै फोन आयो।
अहिले काजक्रिया पनि गरिसक्नु भएको छ।
अनि
अहिले क्रिया बस्ने कुराहरू, 13 दिनसम्म चल्ने कुराहरू यो भइसकेपछि बिर्सिन सक्नुहुन्छ तपाईँले आफ्नो जेठो सन्तानलाई? भोलि बिहान नर्मल जीवन त तपाईँ जानुपर्छ, फेरि कमाउनु पर्यो, फेरि भात खानु पर्यो, छोराछोरीलाई भनौँ न नाति नातिनीलाई कपडा चाहियो इत्यादि। अब यी सब त भुल्न पर्ने अवस्था पनि आउन सक्छ। एउटा आमाको हृदयले यो त पक्कै पनि मान्दैन, तर विकल्प के छ त? अब तपाईँहरू के गर्नुहुन्छ? एउटा ठाउँ छोडेर अर्को ठाउँमा जान सक्नुहुन्छ अथवा अन्य पेसा अँगाल्नुहुन्छ अथवा चाहिँ अब के के छ त्यस्तो प्लान? अहिले चाहिँ त्यस्तो सोचिसक्नु त भएको छैन, तर पनि भविष्य त निकट छ नि।
निकट छ, भविष्य निकट छ, सोच्न पर्ने पनि छ। जो छोराको आर र आधार थियो उसले एउटाले कमाएर 5 जनाको परिवार पालिराखेको थियो भनेपछि आज त्यही छोराले नै छोडेर गयो भनेपछि त अब सोच्न पर्ने त सोझै भयो नि। सोच्न पर्ने छ, गर्न पर्ने छ, तर गर्ने कसरी? अहिले त घरभरि सबैजना छन्, सायद सबैलाई देखेर भुल्न सकेका छु। भोलि त चोखियो, 13 दिनको काम भ्यायो भने त मैले त त्यो भुल्न सक्दैन, किन म त एक्लो हुन्छु। म यहाँ भए पनि मेरो छोरा तल थियो, ऊ ट्याम ट्याममा आउँथ्यो, मम्मी भन्दै भित्र आउँथ्यो। काम गरेर पैसा लिएर आयो भने आज यति लिएर आएको छु मम्मी, ल औषधिहरू छैन भने लिएर आउनुहोस् है भन्थ्यो। आज त्यही छोरा गयो। 1.5 वर्ष भयो मेरो श्रीमान बितेको, मैले श्रीमान बितेको पीडा भुल्न सकेको थिएन, छोरा गइदियो, कसरी भुल्ने? मेरो त दुईटा आँखा थियो, एउटा आँखा त फुटिहाल्यो, एउटा आँखा अझै 17 वर्षको छ, उसको कमाउने बेलै भएको छैन। अनि कसरी भुल्ने? भुल्न सक्ने त केही बाटै छैन। अगाडि दुईटा नाति छ, 18 वर्षको विधवा बुहारी छ, अनि कसरी भुल्ने? भुल्न सक्ने त केही छँदै छैन। अनि
भाव विह्वल छौँ आदरणीय दर्शकवृन्द, सबै कुरा उहाँले भनिसक्नु भएको छ। अन्तमा केही भन्नु छ हजुरलाई?
अब के भनौँ, के भन्ने, मैले भन्नै केही नसक्ने भइसकेँ। म बोल्नै नसक्ने भइसकेको छु। एक त बल्ल बल्ल घाउ अलिकता बिर्से जस्तो भएको हुन्छ, एकजना आउँछ कोट्याइदिन्छ, फेरि पीडा त्यही हुन्छ, छातीमा भड्कना हुन्छ, अनि मुटु ढक ढक गर्न लाग्छ। एक त म सुगरको बिरामी, त्यसैमा मुटुको बिरामी छु, अनि मेरो हातखुट्टा पनि लाग्दैन, म बोल्न पनि सक्दैन। म यति भन्न चाहन्छु, जो हत्यारा पक्रिएका छन् तिनी हत्यारालाई जन्म कैद हुनपर्छ।
यस्तो अन्तिम प्रश्न मैले राखेँ, तपाईँलाई घरमा अहिले नढाँटी भनिदिनु होला, तपाईँलाई अहिले घरमा खाने चामलको कुराहरू यसै गरी चाहिँ भनौँ न 13औँ दिनको चाहिँ भनौँ न त्यो संस्कारलाई चाहिँ उतार्नको लागि केही रकमहरू इत्यादि अवस्था के छ? चामल सामल अलिकति जो दुःख गरेर राखेको पैसा यसको अभाव छ कि छैन?
अब छ भनौँ छैन भनौँ, कसलाई सुनाऊ व्यथा? अनि व्यथा सुनाउने कसलाई? जो कमाउने छोरा थियो, एक त दुई दुई महिना लकडाउनमा बसिदियो, भएको पनि अलिअलि झिकेर खाने भयो, व्यापार सटर खोल्न पाइँदैन, भाडा दुई दुई महिनाको तिर्नै पर्यो, खानै पर्यो, भएको पनि सकियो, गर्ने कसरी त्यो सोच्नै नसक्ने भइराखेको छ।
भनेपछि गाउँले छरछिमेकीहरूले तपाईँलाई आवश्यक पर्ने नुन, तेल, दाल, चामल अथवा चाहिँ यस्तै केही आर्थिक सहयोग गर्यो भने तपाईँहरूले स्वीकार गर्ने कि नगर्ने?
अब खै के भनौँ, जो दया उही नै माया हो। कसैले ल्याइदिएर आउनुभयो भने तिरस्कार गर्दैन, अनि सहयोग गर्ने ठाउँमा गरेकै छन्, माइतीले गरेको छन्, घर परिवारहरूले गर्नुभएको छ, माइतीहरू हुनुहुन्छ, छोरी बहिनीहरू हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, गर्ने सहयोग गर्नुभएको छ। सायद यही सहयोग बाहिरकोले पनि गर्नुहुन्छ भने म तिरस्कार गर्दैन।
हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँको कुरा हामीले जस्ताको तस्तै अनएडिटेड यहाँहरूको बिचमा राखेका छौँ र यदि सकिन्छ भने यो भुज परिवारलाई यो 13 दिने संस्कारलाई पुरा गर्नको लागि चाहिँ आवश्यक पर्ने यदि कसैले सहयोग गर्न चाहन्छ भने उहाँले स्वीकार गर्ने भनेर चाहिँ बताउनु भएको छ। क्यामेरामा अङ्कित डिसी र जीवन ओलीसँगै सहारा खबर दाङ, यसै गरी सङ्घीय एक्सप्रेस, खबर टाइम्स नेपाल र टाइम्स खबर नेपालबाट म विष्णु कुमार देवकोटा आज्ञा चाहन्छु। हस्त, नमस्कार। मन्दीप भुज भाइको 16 गते साँझ आफ्नै साथीहरूद्वारा विभत्स हत्या गरियो र हत्या गरिसकेपछि अर्कन दिन समाचार आयो तुलसीपुरमा एकजना भारतीय नागरिकको हत्या भयो अथवा हत्या गरिएका ती 28 वर्षीय युवा चाहिँ भारतीय हुन् भनेर विभिन्न मिडियामा कुरा आयो र सो कुराले घर परिवारको संवेदनामाथि गम्भीर खेलवाड गर्यो भनेर छिमेकीहरूले भनिराख्नु भएको छ भने स्वयं मन्दीप भुजको आमाले पनि आफू नेपाली भएको र नेपाली नागरिकता समेत भएको भनेर भन्नुभएको छ।
म दिदी
मन्दीप भुजको दिदी हुनुहुन्छ यहाँ हामीसँग नजिकै। दिदीले सो कपोलकल्पित भ्रामक अनुसन्धान नै नगरेर समाचार लेख्ने मिडियालाई केही सन्देश दिन्छु भन्नुभएको छ। के छ तपाईँको सन्देश?
हो, एउटा मान्छे कालो हुँदैमा इन्डियन हुन्छ, गोरो हुँदैमा नेपाली हुन्छ भनेर हुँदैन के। मेरो भाइ कालो थियो होइन, कालो थियो र पनि दुनियाँको दिलवालो थियो। मेरो भाइ इन्डियाको मान्छे होइन, मेरो भाइ नेपाली नै हो, उसको नागरिकता नेपाली नै छ। नेपालीलाई त्यो मिडिया को हो, त्यसले किन भन्यो कि त्यो भारतीय नागरिक भनेर? त्यसले मान्छे चिन्दैन भारतीय हो कि? हाम्रो भारतबाट आएर धेरै मुसलमानहरू यहाँ बसेर पनि भारतीय नागरिकहरू पहिलेदेखि बसेकाले उनीहरूले नेपालको नागरिकता पाइराखन् भने मेरो भाइ त यहीँ जन्मेको हो, मेरो फुपू पनि यहीँ जन्मेको, मेरो फाजु पनि यहीँ जन्मेको भनेपछि त्यसले किन लेख्यो त्यसले इन्डियाको भनेर, इन्डियाको नागरिक मरेको छ भनेर किन लेख्यो? अनि त्यो मिडियाको त्यसले क्यामेरा पनि छोडोस् र माइकिन पनि छोडोस्, मैले त्यही भन्न चाहन्छु त्यसलाई। त्यो को हो, मैले त्यसलाई भेटाएसम्म त्यसलाई एकदमै जवाब यसरी दिनुपर्छ त्यसले मलाई।
भनेपछि तपाईँले एउटा कुरा बुझ्नु भएको छ कि छैन, यसरी चाहिँ भ्रामक र कपोलकल्पित समाचार जो परीक्षण नगरिकन लेखिन्छ त्यस्तो व्यक्तिहरूलाई साइबर क्राइमको मुद्दा पनि लाग्छ। त्यो मिडियाको विरुद्धमा तपाईँहरू अदालतसम्म जाने अवस्था छ कि छैन?
हामी त्यहाँसम्म पनि जान सक्छौँ र गर्न पनि सक्छौँ हामी, होइन? एउटा मेरो फुपू सानो छ, गरिब छ, होइन, भन्दैमा जथाभावी लेख्नु त भएन नि, हो कि होइन भन्नुहोस् त? हामी पनि छौँ नि त, फुपूको साथसाथमा हात मिलाएर हिँड्ने त हामी पनि छौँ नि। अनि एउटा भाइ पो छैन अहिले, भाइलाई पो दुश्मन लागेर मारिदिए र त्यो मिडियाले देशी भनेर ऊ इन्डियन भनेर त्यसले ऊ हालिदियो, मिडियामा हालिदियो। अनि मेरो भाइ त नेपाली हो र म नेपाली हुँ, म नेपाली नै हुँ, नेपाली नै बनेर म लड्छु। त्यो मिडियाको हो।
जस्तो यहाँनिर एउटा तपाईँले पनि अब हामीलाई चाहिँ एउटा प्रश्न प्रमाण देखाउनै पर्ने आवश्यकता औँलाइदिनु भयो, किन भन्दाखेरि त्यो मिडियाले पनि कसैबाट सुनेरै त्यसले भारतीय नागरिक देख्यो भने अब तपाईँले पनि दाबी गर्दै हुनुहुन्छ भने हाम्रो मिडिया मार्फत तपाईँले नागरिकता सार्वजनिक गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सुन्यो कसको हामीहरूको
एक्ज्याक्टली बाबुको अथवा जसको पनि त्यो सकिन्छ भने ल्याइदिनुहोस् न प्लिज।
गर्न सकिन्छ, फाजूको पनि गरिन्छ, फुपूको पनि गरिन्छ, भाइको पनि गरिन्छ, होइन, हाम्रो पनि गर्छौँ हामी।
बाबुको मात्रै ल्याए भयो, मृतक बाबुको।
अनि
आदरणीय दर्शकवृन्द, कतिपय बेलामा चाहिँ मिडियाकर्मी साथीहरू पनि चिप्लिएको अवस्था छ।
किन मानवीय संवेदनासँग, नेसनालिटीसँग, राष्ट्रियतासँग जोडिएको यो गम्भीर सवाल हो। किन भन्दाखेरि पूर्वदेखि पश्चिमसम्म फैलिएका भारतसँग सीमा जोडिएका हाम्रा नाकाहरू खुल्ला छन् र ती नाकाहरूको सुरक्षा गर्नका लागि बिना वर्दीका सिपाहीको रूपमा चाहिँ त्यहाँ मधेसी मूलका बासिन्दाहरूले हाम्रो नाकाको सीमा सुरक्षा गरिरहनु भएको छ। भने नेपालको कानुनले, नेपालको संविधानले र नेपालका विभिन्न पोलिसीहरूले कुनै पनि नेपाली नागरिकलाई यो देशको कुनै पनि स्थानमा गएर व्यापार व्यवसाय गर्न, विवाहबारी गर्न, बस्न, जग्गा जमिन खरिद बिक्री गर्न, आफ्नो प्रगति गर्न पाइने स्वतन्त्रता छ भनेर संविधानद्वारा प्रदत्त अधिकार समेत कुण्ठित हुने गरी एउटा मृतक परिवारको एउटा चाहिँ संवेदनामा छुरा चलाउने गरी लेखिएको यस्ता किसिमका सामग्रीहरू, समाचारजन्य सामग्रीहरूलाई अविलम्ब सच्याउन समेत म यही भुजको घरबाट अनुरोध गर्छु। र भित्र नागरिकता लिन जानुभएको छ, किन भन्दाखेरि उहाँले जे भन्नुभयो हामीले त्यत्तिकै त्यो प्रसारण गर्न हामीले पनि मिल्दैन, मिल्छ र?
मिल्दैन हो, मिल्दैन, त्यो प्रमाण चाहिन्छ।
प्रमाण त चाहियो नि। उहाँले त्यत्तिकै भनेको पनि हुनसक्छ।
हामीसँग प्रमाण छ होइन, भाइको नागरिकता छ, फुपूको नागरिकता छ, फजूको नागरिकता पनि छ होइन।
भनेपछि आग्रह के गर्नुहुन्छ त?
अब
आग्रह के गर्नुहुन्छ? अब एकचोटि गल्ती भइहाल्यो मिडियाबाट भने उहाँ चाहिँ सच्याएर आएर एकचोटिलाई गल्ती भयो, उनी नेपाली नागरिक नै हुन् भनेर चाहिँ माफी माग्नु भयो भने के गर्ने?
उसले चाहिँ हामीसँग आएर हो हो त्यो भन्नुपर्छ, हामी त्यो गर्न सकिन्छ, स्वीकारिन्छ, त्यो स्वीकार्छु म, किनभने अर्काको हल्लामा लागेर मिडियामा त्यस्तो गर्नु भएन होइन।
त्यसलाई स्वीकार गर्ने। भनेपछि तपाईँहरूको मन दुखेको छ, जसरी चाहिँ भारतीय नागरिक भन्दै गर्दाखेरि नेपाली अन्य नेपाली सरह तपाईँहरूसँग नेपालको नागरिकता छ र यसरी भारतीय भनिदिँदा तपाईँहरूको एउटा आड भरोसा यो राष्ट्रबाट उठ्ने अथवा चाहिँ भविष्यमा विद्रोह गर्ने अथवा चाहिँ हाम्रो यो देश रहेनछ भनेर कदापि पनि नसोचिदिनु होला। यहाँ बुझ्ने मान्छे पनि छन् यो समाजमा, जसले जुन राज्यले नागरिकता दिएको छ त्यसको अर्थमा, त्यसको आधारमा तपाईँहरू हामी अन्य नेपाली नागरिक सरह नै तपाईँहरूलाई पनि अधिकार छ।
होइन,
भलै अहिले भुज परिवार दुःखमा छ, यो दुःखमा आएर मैले मलम लगाउन पनि सकेको छैन, माइक पक्रेर बोलिरहेको छु, यसलाई पनि अन्यथा रूपमा चाहिँ नलिदिनु होला भन्ने म आग्रह गर्छु। र अलिकति तपाईँको भाइ हुनुहुँदो रहेछ, नागरिकता आउँदै गर्ला, यो भाइको विषयमा अलिकति तपाईँलाई जानकारी भएसम्म के लाग्छ?
मेरो भाइ त मैले थाहा पाए अनुसारले मेरो भाइ सबैसँग मिल्ने जुल्ने, हाँस्ने बोल्ने, दुःखमा साथ दिने, सुखमा हाँस्ने थियो होइन। अनि तर अब के भयो, कसरी भयो, किन गरे यसरी हत्या? अनि हत्या त गरेकै थियो, एक त हामी हत्या गर्यो भनेर हामी पीडित त थिँदै थियौँ, भाइ त गुमायौँ भनेको थियौँ होइन। अब मेरो भाइ नेपाली हुँदा हुँदै पनि मेरो भाइ त
दर्शकवृन्द, जसले हामी स्वयं मिडियाकर्मी नै भएको कारणले गर्दाखेरि हामी तपाईँ जसले यो न्युज लेख्नुभएको हो उहाँप्रति हाम्रो चाहिँ यो स्टेटमेन्ट होइन, तर जसरी यो भुज परिवारलाई चाहिँ मृतक भनिएका मन्दीप भुज चाहिँ भारतीय नागरिक भएको खुलासा भनेर लेखिएको छ, उहाँहरू भारतीय नागरिक होइन। उहाँको दिदीले स्वयं नेपालको निशाना छाप सहितको नागरिकता प्रमाणपत्र नम्बर अलिकति जुम गर्न अनुरोध गर्छु, 2029/4134, मन्दीप भुज, दाङ तुलसीपुर, स्थायी वासस्थान दाङ गाविस नगरपालिका तुलसीपुर, जन्ममिति 2045 9 महिना 27 गते, बुबाको नाम घनश्याम भुज, ठेगाना तुलसीपुर 5 भनेर दिएको नागरिकता यहाँ हामीले प्रष्ट देख्न सक्छौँ। यसर्थ उक्त मिडियाबाट अन्जानमा भएको गल्तीप्रति समकक्षी मिडिया भएको कारणले गर्दाखेरि हामी पनि क्षमा माग्छौँ र तपाईँ जसले त्यो न्युज लेख्नुभयो तपाईँले हेर्दै हुनुहुन्छ भने कृपया यो भुज परिवारमा आएर तपाईँहरूले त्यो भुललाई चाहिँ सुधार गरिदिनु हुनेछ भन्ने म आग्रह गर्दै केही भन्नु छ हजुरलाई अरू?
अरू मलाई के भन्नु छैन। मेरो भाइको लागि, भाइलाई इन्डियन नागरिक भनेर घोषणा गरियो मिडियामा, तर अरूमा यस्तो नहोस् र उहाँले चाहिँ जो गल्ती गर्नुभएको छ त्यो स्वयं आएर क्षमा माग्ने हो। म त्योभन्दा अरू विकल्प
हस् हस्, धन्यवाद। क्यामेरामा अङ्कित डिसी र जीवन ओलीसँगै म विष्णुकुमार देवकोटा, सहारा खबर दाङ, यसै गरी सङ्घीय एक्सप्रेस, खबर टाइम्स नेपाल, टाइम्स खबर नेपाल .com आज्ञा चाहन्छु। हस् त, नमस्कार।
स्वर्गीय सन्दीप भुजका आमालाई म यो चाहिँ 21,200 मन्दीप भुजको आमालाई 21,230 रुपियाँ यो चाहिँ सहयोग, सानो सहयोग भनी हामीले हस्तान्तरण गर्न चाहन्छु। यो चाहिँ लिइदिनु म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद। अब यस्तै चाहिँ एउटा पनि यो चाहिँ मन्दीप भुजको लागि केही सहयोग भए पनि गरेर चाहिँ यो चाहिँ यहाँको चाहिँ आर्थिक अवस्था कमजोर भएको कारणले गरिदिनु हुन म अनुरोध गर्दै मेरो आफ्नो चाहिँ कुराहरू यहीँ सम्पन्न गर्न चाहन्छु। धन्यवाद।
एउटा मात्रै प्रश्न तपाईँलाई, के तुलसीपुर क्षेत्र खतरनाक भइसकेको अवस्था, यो रेड जोन हो? यहाँ चाहिँ रेन्युन्ड व्यापारी राजकुमार श्रेष्ठको हत्यादेखि लिएर दिउँसै पेस्तोल बोकेर हिँड्ने युवाको समूहहरू भर्खरै आफ्नै साथीहरूद्वारा एउटा चाहिँ क्रिमिनल एक्टिभिटी, क्रिमिनल अफेन्सलाई चाहिँ जति निन्दा गरे पनि कम छैन। कसलाई विश्वास गर्ने? जो जान पहिचानको साथी छ, एकछिन कतै जाउँ, खाना खाउँ, रमाइलो गरौँ, रक्सी कसले खाँदैन, मदिरा कसले पिउँदैन, एउटा रमाइलो गरौँ भन्ने बहानामा चाहिँ लिएर गएर निर्मम तरिकाले हत्या गर्दै गर्दाखेरि तुलसीपुर अपराधीहरूको बसोबास गरेको ठाउँ हो।
यहाँले अत्यन्त एउटा क्वेसन दिनुभयो कि तुलसीपुरमा यस्ता घटनाहरू विगतका वर्षदेखि घटनाहरू चाहिँ हामीले जस्तो हेमराज हत्याकाण्डदेखि धेरै हत्याकाण्डहरू भएका छन्। यहाँ चाहिँ योभन्दा पहिले पनि एउटा युवाको चाहिँ खुकुरी चाहिँ प्रहारबाट मृत्यु भएको छ। यो अत्यन्तै खेदजनक छ, अत्यन्त यो यसको जति चाहिँ निन्दा गरे पनि यसको चाहिँ ऊ छैन। यो मन्दीप भुजको विषयमा लिएर एउटा धारिलो ढुङ्गाले हानेर विभत्स तरिकाले हत्या गरेको छ। यो यसमा हामी घोर आपत्ति चाहिँ प्रकट गर्न चाहन्छौँ। आशा छ अब यो प्रशासनले, यहाँको चाहिँ पुलिस प्रशासनदेखि सम्पूर्ण चाहिँ यहाँको बसोबासीले यो अबको चाहिँ दिनहरूमा यस्ता घटनाहरू नदोहोऱ्याउन्। हामी चाहिँ सचेत मात्रै
सबै दाङ जिल्लाको सवालमा सुरक्षा थ्रेट्सको रूपमा चाहिँ तुलसीपुर आयो, त्यो पनि यो एरिया।
अत्यन्तै यो भन्दाखेरि अहिलेको यो घटना भर्खरै विगत चाहिँ 2 महिना 3 महिना 4 महिना अगाडिका घटनाहरू हेर्दाखेरि अत्यन्तै नाजुक अवस्था देखिएको छ। अब यहाँको प्रशासनलाई यो चुनौती कुरा पनि हो कि
त्यसो भए दाङ जिल्लामा अथवा बाहिरबाट आउने कुनै पनि सभ्य नागरिक तुलसीपुर किन भ्रमण गर्ने, जहाँ गोली खानलाई मर्नलाई आउने यहाँ?
अब सम्पूर्ण चाहिँ जनता पनि चाहिँ यसमा लागेर यो चाहिँ शान्ति सुरक्षाको लागि सम्पूर्ण एक भएर आवाज उठाउनुपर्छ कि अब हामी शान्ति सुरक्षा अमन चयनका साथ हामी बाँच्न पाउनुपर्छ।
तर व्यवसायहरूको सुरक्षाको लागि तपाईँहरूले पटक पटक डेलिगेसन जानुभयो, केन्द्रसम्म पुग्नुभयो, यसै गरी चाहिँ मुभमेन्टहरू धेरै भए। तर अहिले पनि व्यवसायमा संलग्न भएका, चाहे त्यो मालिक होस् चाहे नोकर होस्, व्यवसायमा संलग्न भनेपछि हैसियत बराबर हो, राइट? भने ती व्यक्तिहरूले कतिसम्म ज्यान गुमाइरहने, कहिलेसम्म चाहिँ भनौँ न, अब अलिकति साँझ पर्ला मलाई चाहिँ डर लाग्न लाग्यो, किन बस्ने त यहाँ, अहिले यहीँबाट ढुङ्गाले हानेर मार्ने हो कि होइन?
हो, यो चाहिँ विगत यस्ता घटनाहरू हामीले देखिरहेका छौँ, परिरहेको छ। यहाँका चाहिँ वरिष्ठ व्यवसायी एउटा चाहिँ के अरे यो श्रेष्ठ राजकुमार श्रेष्ठको हत्या भएको छ। भर्खरै भर्खरै दुई तिनवटा घटना हामीले देखिरहेका छौँ कि खुकुरी प्रहारबाट एकजना युवाको चाहिँ डाङ्गी चाहिँ समथिङ डाङ्गीको चाहिँ मृत्यु भएको छ। यस्ता घटनाहरू अब आइन्दा दिनमा हामी चाहिँ सह्य हुने छैन। हामी दाङवासी, स्पेसल तुलसीपुरवासी, यो पश्चिमवासी दाङे जनताहरू अब यसको विरुद्धमा हामी लाग्नुपर्छ। शान्ति सुरक्षा अमन चैन काम गर्न सबै लाग्नुपर्छ। यहाँको चाहिँ स्थानीय प्रशासन, पुलिस, आशा गरौँ आजदेखि यहाँ फरक किसिमको शान्ति सुरक्षाको चाहिँ महसुस हुने किसिमको एउटा वातावरण भएको छ। नयाँ डिएसपी साहब आउनुभएको छ। तुलसीपुरको पेरिफेरलाई हेर्ने किसिमलाई पनि म सर्वदलीय बैठकबाट म भर्खर यहाँ आउँदैछु कि त्यहाँ एक किसिमको कुरो उठाएको छ। म अब आउँदा दिनमा यहाँको जनतालाई प्रतिबद्ध हुने किसिमको म चाहिँ सेवा के अरे शान्ति सुरक्षा काम गर्छु भनेर चाहिँ अहिले भर्खरै प्रतिबद्धता गर्नुभएको छ। हामीले भोलिको दिनमा यस्ता मन्दीप भुज जस्ता चाहिँ मन्दीप भुज जस्ता कुनै पनि नागरिकहरूको यहाँ हत्या भएको हामी चाहिँ देख्न चाहँदैनौँ। यदि चाहिँ अब यस्तो घटना भएपछि जनताहरू हामी चाहिँ अब स्वयं चाहिँ हामी चाहिँ
भनेपछि यो तुलसीपुर क्षेत्रको सुरक्षाको जिम्मा भविष्यमा चाहिँ जनताले नै लिन पर्ने अवस्था आउन सक्छ।
जनता प्लस यहाँको स्थानीय प्रशासन मिलेर अब अगाडि बढ्नु पर्ने, किन हदै भयो, धेरै भयो, यो चाहिँ यहाँका घटनाहरू धेरै भए। यस्ता यस्ता चाहिँ मान्छे दिनदाडी चाहिँ मान्छे मरेका छन्, अब विभत्स तरिकाले मान्छे मरेका छन्, अब आपसमा चाहिँ भिडेर मान्छे मरेको छ। अब मन्दीप भुज एउटा चाहिँ व्यावसायिक मान्छे, व्यवसाय गरेर चाहिँ हिँडेको मान्छे, व्यवसाय गरेर आएको मान्छे, सामान्य चाहिँ कुराहरूमा गएर चाहिँ उसलाई चाहिँ लगेर चाहिँ खोलामा चाहिँ त्यो विभत्स ढुङ्गाले हानेर मारेको छ। यो अत्यन्त क्रूर छ। यो घटनाको जति निन्दा गरे पनि चाहिँ यसको चाहिँ कुनै पनि यसको उयो नै हुँदैन, शब्दै नै छैन।
भने अलिकति तपाईँ अटो भिलेजको व्यवस्थापन समितिको उपाध्यक्ष समेत हुनुभएको नाताले चाहिँ मन्दीप भुजको पारिवारिक अवस्थाको विषयमा तपाईँहरूले संश्लेषण विश्लेषण गरेरै अहिले नगद पनि सहयोग गर्नुभयो भने रिसेन्टली अब भविष्यमा 2-4 दिनपछि यो क्रिया उत्रिसकेपछि मन्दीप भुजको परिवारमा ठुलो एउटा चाहिँ आर्थिक समस्या आउने निश्चित प्राय देखिन्छ। उहाँको 17 वर्षको अर्को छोरा पनि छ भने उहाँहरूको आय आर्जनको पाटोलाई चाहिँ इन्स्योर गर्नका लागि अटो भिलेजबाट केही भविष्यमा उहाँको छोरालाई रोजगार दिने सवालमा अथवा उहाँको बुहारी हुनुहुन्छ, कलिला 2 जना बच्चा छन्, उहाँहरूलाई रोजगारी दिने सवालमा के गर्नुहुन्छ? यस्तो कुनै प्लान बनाउनु भएको छ अहिले?
म यो सम्झिन चाहन्छु, यो लकडाउनको 2-4 दिन अगाडि मन्दिप भुज भाइ मसँग आउनुभएको थियो, मेरो पसलमा आउनुभएको थियो, मसँग भेट्न आउनुभएको थियो। उहाँले मलाई के भन्नुभएको थियो भनेपछि, दाइ मेरो चाहिँ अब यहाँ व्यवसायमा अलिकति कठिनाइ भएको छ, अब मैले यो घर पनि बनाउन सकेको छैन भनेर मसँग स्वयं मलाई भेटेर भन्नुभएको थियो कि उहाँले यो लकडाउन हुनुको 3 दिन 4 दिन अगाडि मसँग मेरो पसलमा आएर चाहिँ उहाँले यो रिक्वेस्ट गर्नुभएको थियो। मलाई अहिले पनि त्यो प्रश्न मेरो मनमा छ, अहिले पनि त्यो सम्झिरहन्छु। उहाँलाई आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा त्यहाँ उहाँले आफ्नो अटो भिलेजमा भवन पनि बनाउन सक्नु भएको छैन, त्यो कुरा हामीलाई थाहा छ। र हामीले चाहिँ उहाँलाई ठाउँ उपलब्ध गराएका छौँ, व्यवसाय गर्ने ठाउँ उपलब्ध गराएका थियौँ। आगामी दिनमा उहाँलाई चाहिँ पर्ने समस्याहरूका लागि हामी चाहिँ सम्बन्धित निकायहरूमा सम्बन्धित ठाउँमा चाहिँ गएर चाहिँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र साथसाथै एक्लै थुकी न सुकी सले थुकी नदी हुन्छ, यस्तो विपन्न परिवारलाई सबैले चाहिँ सबै ठाउँबाट संस्थाबाट सहयोग गरेर कमसेकम उहाँलाई एउटा चाहिँ राहत दिने किसिमको वातावरण गर्दा अति राम्रो हुन्छ र हामी पनि त्यो चिजमा लाग्नेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो चाहिँ यो 13 दिनको क्रियाकलाप यो कार्य पछाडि हामी त्यहाँबाट व्यवसायबाट के गर्न सकिन्छ, कसरी चाहिँ अगाडि बढ्ने हामी सल्लाह गरेर कार्य समिति चाहिँ हाम्रो
मतलब दिगो आर्थिक व्यवस्थापनको पक्षमा तपाईँहरूले कुनै न कुनै निकास निकाल्ने वचनबद्धता।
व्यवसाय हामी व्यवसायको तर्फबाट हामी चाहिँ अब जस्तो उहाँलाई व्यवसाय गर्ने ठाउँ उपलब्ध गरेका छौँ। यहाँ चाहिँ उहाँ पहिले चाहिँ यहाँ आउँदाखेरि अलिकति चाहिँ फरकमा हुनुहुन्थ्यो, उहाँले व्यवसाय बनाएर व्यवसायमा इन्ट्री गराएर उहाँलाई चाहिँ हामीले व्यवसाय गर्ने ठाउँ पनि दिएका छौँ।
2 मिनटमा पल्टा गर्छु है, 3 मिनटमा 2 मिनटमा पल्टा गर्नु।
त्यसले गर्दा भोलिको दिनमा व्यवसायमा उहाँको परिवारले पनि त्यहाँ किसिमको रोजीरोटी आफ्नो किसिमको व्यवसाय गर्ने किसिमको वातावरण हामीले चाहिँ सिर्जना गर्नेछौँ भन्ने म यहाँ कुरा राख्न चाहन्छु।
यो बेलुवा छ, बेलुवा हजुर, बेलुवा यो भुजको घरमा,
धन्यवाद।
भुजा भाइको घरमा, भुजा।